इरान र इजरायल बीच विगत 4 दिनदेखि आक्रमण प्रत्याक्रमण चलिरहेको छ। दुवै देशमा मानवीय तथा भौतिक क्षति भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार इरानमा भयानक क्षति पुगेको छ, जहाँ उच्च सैनिक अधिकारीहरू र वैज्ञानिक समेत मारिएका छन्। प्रत्याक्रमणमा इजरायलमा पनि क्षति पुगेको छ। त्यहाँ मृतकको संख्या 20 पुगेको दावी गरिएको छ। यसैबीच जेलभित्र रहेको प्यालेस्टाइनी कैदीले इजरायली भूमिमा जारी इरानी हवाई आक्रमणपछि उल्लास मनाएको भन्दै बन्दीगृहमा अनुगमन गरी कारवाही गरेको छ। इजरायल स्थित जेल सेवाका अनुसार प्यालेस्टाइनी कैदीबन्दीले खुसी व्यक्त गरिरहेको आवाज सुनिएपछि त्यहाँ निरीक्षण गरिएको हो। सीएनएनले एक भिडियोमा प्यालेस्टाइनी कैदीबन्दीहरूको कोठामा छिरेर सुरक्षाकर्मीले कैदीबन्दीलाई बन्दुक तेर्स्याएर उनीहरूलाई नियन्त्रणमा लिएर हात बाँधिएको र केहीको आँखामा पट्टी बाँधिएको दृश्य देखिएको उल्लेख गरिएको छ। जेल सेवाका अनुसार प्यालेस्टाइनी कैदीबन्दीहरूलाई अनुशासनको कारवाही गर्ने अदालतमा पेश गरिएको छ। इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री इतमार बेन गिविरले शून्य सहनशीलताको नीति अन्तर्गत उनीहरूलाई कारवाही गरिएको बताउँदै इजरायलका शत्रुप्रति समर्थन जनाउने प्रति कडा रूपमा प्रस्तुत हुने बताएका छन्। सोमबार बिहानैदेखि तेल अभिभ र हाइफा लक्षित इरानी मिसाइल आक्रमणमा दर्जनौं संरचना ध्वस्त भएका छन्। उता इजरायलले इरानको राजधानी तेहरान स्थित हवाई क्षेत्र आफूले पूर्ण रूपमा नियन्त्रणमा लिएको दावी गरेको छ। यस्तै इरानका 1/3 मिसाइल लन्चर पनि नष्ट गरेको इजरायलको दावी छ। इजरायली सेनाका प्रवक्ताले आक्रमणमा इरानका 120 भन्दा बढी मिसाइल लन्चर नष्ट गरेको बताएका छन्। उनका अनुसार इरानसँग भएका लन्चर मध्ये यो संख्या 1/3 हो। यस्तै इजरायलमाथि मिसाइल प्रहार गरेको केही मिनेटमै वायुसेनाले गैराती 20 भन्दा बढी विमानलाई पनि नष्ट गरिदिएको छ। यस्तै इरानको प्रमुख सहर इस्फहानमा 100 भन्दा बढी सैन्य क्षेत्रलाई निशाना बनाइएको पनि इजरायलको दावी छ। उता इरानले सोमबार नयाँ तरिका अपनाएर इजरायलमा सफल हमला गरेको दावी गरेको छ। सोमबार बिहान उज्यालो हुनु अघि इरानी मिसाइलले इजरायलको प्रमुख सहर तेल अभिभ र बन्दरगाह सहर हाइफामा केही घरहरू ध्वस्त पारे। ती आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको इजरायलले पुष्टि गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्सले सो हमलाका लागि नयाँ तरिका अपनाएको दावी गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। इरानले इजरायलको विभिन्न तहको एयर डिफेन्स सिस्टमलाई एकअर्कामाथि प्रहार गर्न लगाएर नयाँ तरिकामा सफलतापूर्वक प्रहार गरेको आईआरजीसीले दावी गरेको छ। इजरायली एयर डिफेन्स सिस्टमलाई कसरी झुक्याएको भनेर विस्तृत जानकारी इरानले दिएको छैन। इरानको यो दावीको स्वतन्त्र पुष्टि हुन बाँकी छ। इजरायलले यसबारे अहिलेसम्म केही टिप्पणी गरेको छैन। सोमबार पनि झण्डै 100वटा इरानी मिसाइल मध्ये 7वटाले इजरायली भूमिमा क्षति पुर्याएको दावी गरेको छ। इजरायलले इरानको आणविक हतियार कार्यक्रम रोक्न इरानमाथि भीषण आक्रमण गरेको थियो। इजरायलले स्वीकार नगरे पनि उसँग आणविक हतियार भएको मानिन्छ। शुक्रबारको हमलापछि दुवै देशले एकअर्कामाथि लगातार प्रहार गरिरहेका छन्। अमेरिकामा बनेका अत्याधुनिक फाइटर जेटहरू प्रयोग गरेर इजरायलले इरानको आकाशमाथि कब्जा जमाएको दावी गरेको छ।